संसारको मेडिकल साइन्सले प्रमाणित गरिसकेको रक्सीभन्दा कम क्षतिजनक चिज चाहिँ गाँजा हो भन्ने प्रमाणित भइसकेपछि मलाई कसैको पनि डर छैन कि रक्सी खानुभन्दा गाँजा खानुहोस् भन्नलाई कसैसँग मैले डराउनु पर्ने अवस्था चाहिँ छैन। संसारको राजनीति पछिको महत्त्वपूर्ण विषयवस्तु व्यापार हो भने व्यापारमा नाफा चाहियो। नाफा पाउनका लागि खरिद गरेर त जाने व्यापारी भइँदैन, धनी भइँदैन, नाफा आउँदैन। नाफा आउनको लागि बेच्नु पर्यो। संस्कृत शिक्षाको कुरा मैले गर्न चाहेँ। आज नासाले संस्कृतको अनुसन्धान गरिरहेको छ। त्यो अनुसन्धान पुरा भएर भोलि त्यसभित्रको ज्ञान चाहिँ अङ्ग्रेजीमा आउने भयो। अब हाम्रो सम्पत्तिलाई हामीले अङ्ग्रेजीमा किन्नुपर्ने अवस्था चाहिँ आउने भयो। देशलाई समृद्ध बनाउने हो भने हाम्रो मौलिकता जगाउनै पर्छ। संस्कृत शिक्षा, आयुर्वेद, हाम्रो जाने धर्म संस्कृति, मौलिक धर्म संस्कृतिहरू, यसभित्र रहेका जाने हाम्रा ज्ञान प्रविधिहरू सबै कुरालाई बिउजाउनुपर्छ। त्यसपछि मात्रै हामी बेच्न पाइन्छ, बेचेपछि धन आउन सकिन्छ। रोल्पाको एउटा किसानले गाँजाबाट कसरी फाइदा लिने, सल्यानको किसानले कसरी फाइदा लिने, ताप्लेजुङको किसानले तराईबाट। अहिले संसारका 50% औषधिहरू हर्बलमा गएको छ, उत्पादन हर्बलबाट भइरहेको छ र यसलाई 100% पुर्याउने विकसित राष्ट्रको चाहिँ पोलिसी छ। यो देशका नेपालका मिडियाले कम खोजेका, समाजले कम खोजेका, चर्चामा कम आएका तर विषयवस्तुमाथि अत्यन्त गहिरो ज्ञान भएका जो विद्वान व्यक्तित्वहरू यहाँ आउनुभयो, मेरो प्रयासलाई म सबभन्दा यो अभियानमा जोडिएको सबभन्दा फुच्चे केटाको कुरालाई सुनेर यहाँ आइदिनु भयो। यहाँहरूप्रति म अत्यन्त आभार प्रकट गर्न चाहन्छु। गाँजाको विषयमा अब यो रसायनशास्त्रदेखि लिएर आफै राजीव दाई, म चाहिँ उहाँलाई चाहिँ यो गाँजाको मुद्दाको सर्वोच्च नेताको रूपमा ग्रहण गरेको छु मैले उहाँलाई, किनभने आफैले बुझेर जसरी एड्सको औषधि चाहिँ सर्वसाधारण लागेका मान्छेहरूलाई चाहिँ सङ्गठित गरेर सरकारसँग कुराकानी गरेर उहाँले चाहिँ अहिले उपलब्ध गराउनु भएको छ। त्यसै गरी गाँजाको महत्त्वलाई आफ्नै आवश्यकता अनुसार चाहिँ बुझेर यो यत्रो चाहिँ संसदहरूलाई लबिङ गरेर बिल ड्राफ्ट गर्ने बेलासम्म सबै कुरामा उहाँले जुन मेहनत गर्नुभएको छ, त्यस कारणले यो गाँजा मुद्दाको अभियन्ताहरूमा सर्वोच्च नेताको रूपमा चाहिँ मैले चाहिँ आफ्नो मेरो यो व्यक्तिगत कुरा हो, मैले उहाँलाई चाहिँ ग्रहण गरेको छु। भीम सर दिनमा 50वटा स्ट्याटस, यो खालको जुनुन, यो खालको चाहिँ जोस चाहिँ मैले अर्को मान्छेमा देखेको छैन। उहाँले चाहिँ त्यसरी काम गर्नुभएको छ। अब हाम्रो चाहिँ सम्मोद आचार्य सर, अब हाम्रो चाहिँ ऋषिराम कोइराला र हाम्रो राजेन्द्र सर गइसक्नु भएको छ। धेरै कुराहरू नेपालको यो सबैभन्दा ठुलो विषयवस्तु हुँदाहुँदै पनि कोरोनाले खाएको छ। अब भीम सरले पनि आफ्नो अनुभव सुनाउनु भयो कोरोनाको विषयमा। मलाई चाहिँ यो पोस्टर सार्वजनिक गर्न पनि अप्ठ्यारो भएर यहाँ कोरोनाको चाहिँ सहारा लिनु परेको छ। गाँजाको कुरा गर्दाखेरि अहिले अपराधै हो कि जस्तो चाहिँ समाजले गरेर चाहिँ कोरोनाबाट सचेत बनाऊ भन्ने एउटा सानो सन्देश यहाँ राखेर यसको चाहिँ पछाडि गाँजाको बहस गर्ने त्यो दुस्साहस चाहिँ गरियो। धेरै मिडियाका साथीहरूले पत्याउनु भएन। मैले चाहिँ सबैलाई पर्सनल्ली फोन गरेर यो नेपालमा अहिलेसम्म गाँजाको विषयमा भएको सबभन्दा हाई लेभलको डिबेट हो, तपाईँहरू आइदिनुहोस् भन्दाखेरि चाहिँ श्वेत कोरोनाकै कारणले आउनु भएन। एनिवे जे भए पनि यहाँहरू आइदिनु भयो, जति आउनुभएको छ यो काफी छ भन्ने मलाई लाग्छ। गाँजाको विषयमा यति धेरै विज्ञहरूले बोलिसकेपछि मैले यसमा प्रकाश पार्नु भनेको इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो होला, त्यस कारणले म यतातिर जान चाहन्न। तर म किन लागेँ त भन्ने विषयमा चाहिँ मलाई आफूलाई लागेको कुरा म यहाँ राख्ने अनुमति चाहन्छु। म सल्यानको मान्छे, राप्ती अञ्चल। हाम्रो चाहिँ क्षेत्रलाई टिम्मुरको र गाँजाको पकेट एरिया मानिन्छ राप्ती अञ्चलको पहाडलाई। त्यो क्षेत्रका मान्छेको आम्दानीको स्रोत त्यति बेला नेपालगञ्ज जाने बजार थियो। यो चाहिँ गाँजाबाट निस्केको चाहिँ चरेस उत्पादन गरेर त्यहाँका जाने जनताले नुन किनेर खाने, तेल किनेर खाने, लुगाफाटो लगाउने त्यस्तो थियो। प्रतिबन्धपछि त्यो आय स्रोत जनताको सुक्यो। त्यसपछि माओवादी युद्ध सुरु भइसकेपछि धेरै मान्छेको चाहिँ यो विद्रोह प्रति चाहिँ समर्थन भयो हुनुमा चाहिँ यो गाँजा प्रतिबन्ध पनि एउटा कारण थियो भनेर चाहिँ भनिन्छ। र म यसमा लाग्नुको पछाडि चाहिँ म अलिकति फरक तरिका मेरो चाहिँ छ। अब अग्रजहरू हुनुहुन्छ, म अलिकति यो मिडियामा पनि भन्न चाहन्छु। मैले यो नेपाल विद्यार्थी सङ्घको सङ्गठनमा आबद्ध भएर आफ्नो परिचयलाई स्थापित गर्ने कोसिस गरेँ। मेरो यसमा लागेको चाहिँ 28 वर्ष भएछ। मेरो परिचय नेपाल विद्यार्थी सङ्घको एउटा कार्यकर्ताको रूपमा, एउटा नेताको रूपमा रह्यो। र यो 28 वर्षको राजनीति गर्ने सिलसिलामा मैले एउटा चाहिँ निचोड निकालेँ। राजनीति भनेको त समाजकै लागि हो, समाजको लागि भनेको समाजको समृद्धिको लागि हो, जनताको जाने विकासको लागि हो, देशको विकासको लागि हो भन्ने निचोड निकालिसकेपछि व्यापार र राजनीति दुईटा कुरा महत्त्वपूर्ण कुरा रहेछ संसारमा। भन्नलाई चाहिँ सबै नीतिहरूको राजा राजनीति भनिन्छ, तर राजनीतिलाई व्यापारले चलाउँछ कि व्यापारले जाने राजनीति चलाउँछ, यो बडा एउटा प्रश्न पनि मेरो चाहिँ मनमा जाने यो उब्जिरहन्छ। केही मन्त्रीहरूले चाहिँ यहाँ भनेको सुनेको थिएँ, जस्तो पर्यटन मन्त्रालयको सन्दर्भमा व्यापारीले मन्त्री चेन्ज गरिदिन्छ भन्थे। त्यस कारणले अब यो राजनीतिले व्यापार चलाउने हो कि व्यापारले राजनीति चलाउने हो, यो कन्फ्युजनको कुरा जस्तो लाग्छ मलाई। र मैले चाहिँ के भन्न चाहेँ भने व्यापारसँग जोडिन्छ भने संसारको राजनीति पछिको महत्त्वपूर्ण विषयवस्तु व्यापार हो भने व्यापारमा नाफा चाहियो। नाफा पाउनका लागि खरिद गरेर त जाने व्यापारी भइँदैन, धनी भइँदैन, नाफा आउँदैन। नाफा आउनको लागि बेच्नु पर्यो। बेच्ने कुरा अर्काको घरबारीको साग किनेर ल्याएर चोरेर ल्याएर बेच्न त पाइएन, आफ्नो बारीमा जे छ त्यही बेच्नु पर्ला। त्यस कारण हामीसँग बेच्ने चिज के हो त भन्ने खोज्दै गर्दा मैले चाहिँ हाम्रो जाने यो पूर्वीय दर्शन यही हो हाम्रो कुरा, बेच्ने कुरा भन्ने चाहिँ म निचोडमा पुगिसकेपछि मैले अस्ति एउटा इन्टरभ्यू पनि भनेको थिएँ, म नेपाली काङ्ग्रेसको कार्यकर्ता हो। पूर्वीय दर्शनको मूल्य र मान्यतालाई राजमार्ग बनाएर नेपाली काङ्ग्रेसले राजनीति गर्नुपर्छ। नेपालको राजनीतिको राजमार्ग चाहिँ पूर्वीय दर्शन हुनुपर्छ, यसमै हाम्रो समृद्धि लुकेको छ भन्ने निचोडमा म पुगिसकेपछि म यो बाटोमा टेकेर, यो जगमा टेकेर राजनीति गर्न चाहन्छु भनेर मैले धेरै खालका विद्वानहरूलाई आफ्नो जाने रात दिन लगाएर जाने मैले भेटेँ। यो जमघट पनि त्यसैको परिणाम थियो। त्यस कारणले मैले के आग्रह गर्न चाहेँ भने जस्तो संस्कृत शिक्षाको कुरा मैले गर्न चाहेँ। आज नासाले संस्कृतको अनुसन्धान गरिरहेको छ। त्यो अनुसन्धान पुरा भएर भोलि त्यसभित्रको ज्ञान चाहिँ अङ्ग्रेजीमा आउने भयो। अब हाम्रो सम्पत्तिलाई हामीले अङ्ग्रेजीमा किन्नुपर्ने अवस्था चाहिँ आउने भयो। संसारमा 40 भन्दा बढी विश्वविद्यालयहरू चलिरहेका छन् संस्कृतका। हामी चाहिँ हाम्रो पुस्तकालय आगो लगाउँछौँ संस्कृतको। 6 क्लाससम्म अनिवार्य संस्कृत मैले पनि पढेको, त्यसलाई चाहिँ हटाउनुपर्छ, यो चाहिँ ब्राह्मणवादी भयो भनेर आन्दोलन चल्यो, त्यसलाई हटाइयो। अब सबै कुराको ज्ञान चाहिँ संस्कृतमा थियो, हाम्रो सम्पत्ति त्यही थियो। अब विज्ञानमा त हामी पछाडि नै छौँ, आविष्कार हाम्रो केही पनि छैन। त्यसकारण हामी समृद्ध बन्ने हो भने हाम्रो मौलिकतालाई, हाम्रो जगलाई हामीले चिन्नुपर्छ र यसलाई बिउजाउनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। त्यसका कारणले म गाँजाको पक्षमा लागेको होइन। म यो मेरो आवाज सुन्ने रहनुभएका सम्पूर्ण युवा साथीहरूलाई, देश विदेशमा रहनुभएका साथीहरूलाई भन्न चाहन्छु, देशलाई समृद्ध बनाउने हो भने हाम्रो मौलिकता जगाउनै पर्छ। संस्कृत शिक्षा, आयुर्वेद, हाम्रो जाने धर्म संस्कृति, मौलिक धर्म संस्कृतिहरू, यसभित्र रहेका जाने हाम्रा ज्ञान प्रविधिहरू सबै कुरालाई बिउजाउनुपर्छ। त्यसपछि मात्रै हामी बेच्न पाइन्छ, बेचेपछि धन हुन सकिन्छ। त्यस कारणले चाहिँ यो गाँजाको पछाडि लागेको हो म। अब यहाँ गाँजाको यति धेरै चर्चा भइसक्यो, एउटा गाँजाले सारा संसार हल्लाएको रहेछ, युद्धै हुनसक्छ भनेर चाहिँ हाम्रो अत्यन्त विद्वान सरले भनेर जानुभयो। यो मजाकको कुरा होइन जस्तो मलाई लाग्यो। एउटा गाँजा, हाम्रो एउटा मौलिक वनस्पतिले संसारको युद्ध हुनसक्छ, संसार हल्लाएको छ, संसारको अर्थतन्त्र यसले चाहिँ धानेको छ भने नेपालका वनस्पतिविदहरूको भनाइलाई पत्याउने हो भने, रेकर्डलाई पत्याउने हो भने नेपालमा यस्ता 1700 वनस्पतिहरू रहेछन् गाँजा बाहेक, गाँजासहित। भनेपछि ती सबैलाई चाहिँ हामीले बिउजाउन सक्यौँ भने, अघि चाहिँ रसायन शास्त्रको सरले भनेको कुरामा मेरो ध्यानाकर्षण भएको छ। हामी यसमा पनि फेरि जाने काम गर्ने कोसिस गर्नेछौँ। सुरजित दिदीदेखि लिएर जाने हाम्रो सरदेखि लिएर सबैले भन्नुभएको छ, हाम्रा चिजहरूलाई जस्तो जाने अघि रसायन शास्त्रको सरले जाने यो जडीबुटीको जेन हालत भएको थियो, गाँजाको त्यो हालत हुनु भएन भन्नुभयो। मतलब के हो भने अन्तिम उत्पादन, प्रशोधन गरेर अन्तिम उत्पादन नेपालमा गर्ने गरेर यो प्रक्रियामा जानुपर्छ। हामीले अन्तिम प्रक्रियामा प्रशोधन गर्न चाह्यौँ भने धेरै खालका उद्योगहरू यससँग जोडिन सक्छन्। धेरै खालका उद्योगहरू जोडिँदै गए धेरै खालको रोजगारी सिर्जना हुन सक्छ, धेरै मान्छेले मुनाफा लिने अवस्था आउन सक्छ। त्यस कारणले राजीव दाईले जुन किसिमको मेहनत गरेर यो ड्राफ्टलाई चाहिँ यहाँसम्म पुर्याउने कुरा गर्नुभएको छ, म त्यसको लागि चाहिँ उहाँलाई सलाम गर्न चाहन्छु। तर चाहिँ जुन रसायनशास्त्रको सरले भन्नुभएको छ, यो देशले ध्यानाकर्षण गर्नुपर्ने विषय उहाँले उठाएर जानुभएको छ होइन। सबैको उहाँले जस्तो चाहिँ 6 भोटको लागि चाहिँ मैले यसमा मेरो इन्ट्रेस्ट यसमा हो भनेर भन्नुभयो, तर अब यो त देशको इन्ट्रेस्ट भइसक्यो। रोल्पाको एउटा किसानले गाँजाबाट कसरी फाइदा लिने, सल्यानको किसानले कसरी फाइदा लिने, ताप्लेजुङको किसानले तराईबाट मलाई चाहिँ तपाईँ आउनु पर्यो, यहाँ कार्यक्रम गर्नु पर्यो भनेर डिमान्ड आइरहेको छ। पोखराबाट जाने छिटै जाने आउनु पर्यो, कार्यक्रम गर्नु पर्यो भन्ने डिमान्ड आइरहेको छ। म यहाँ विज्ञहरूलाई त्यहाँ निम्ता गर्न पनि चाहन्छु। तपाईँहरूले बोलाएको कार्यक्रम पनि जाउँ र उहाँहरूले बोलाएको ठाउँमा पनि हामी जाउँ। यो पार्ट पार्टमा डिबेट हुन जरुरी छ। आज मैले एकजना पत्रकारलाई बिहान फोन गरेर सहयोग मागेँ यहाँ उपस्थितिको लागि। म नामै भन्न चाहन्छु, गोविन्द परियार मेरो अत्यन्त मित्र पनि हुनुहुन्छ, काठमाडौँ प्रेस भन्ने अनलाइन उहाँले चलाउनुहुन्छ। यस्तो यस्तो डिबेट हाई लेभलको छ भन्दाखेरि म त त्यसको विरोधी हो भन्नुभयो। अत्यन्त खुसी लाग्यो, तपाईँ जस्तै मान्छे खोजेका छौँ हामीले। एउटा बसन्त कंवर हुनुहुन्थ्यो, एउटा हेमन्त मल्ल हुनुहुन्थ्यो, अर्को चाहिँ हिजो एउटा नागरिकमा चाहिँ एउटा आर्टिकल लेख्नुभएको छ के डाक्टर साहब श्रेष्ठ समथिङ, तपाईँ अर्को हुनुभयो। तपाईँको त मिडिया पनि छ यार, तपाईँले गाँजाका विरोधीहरू को को छन् सब जम्मा गर्नुहोस्, आर्टिकल लेख्नुहोस्, छाप्नुहोस्, सबै लबिङ गर्नुहोस्, तपाईँ जस्तो मान्छे खोजेका छौँ हामीले, तपाईँलाई एकदम स्वागत गर्न चाहन्छु भनेर मैले उहाँलाई भने। मान्छे पठाउँछु भन्नुभएको थियो, पठाउनु भएन, ठिकै छ। त्यस कारणले भन्न खोजेको कुरा के हो भने जति सक्यो यसमा चाहिँ डिबेट हुन जरुरी छ, पार्ट पार्टमा यसको चाहिँ स्पष्टीकरण आवश्यक छ। यो हरेक कुरा हुन त चाहिँ राजीव दाईले भनेको कुरामा म सहमत छु कि जनमतको हिसाबले, स्वीकार्यताको हिसाबले गाँजा विधेयक पास हुन्छ, हुनुपर्छ भन्ने कुरामा नेपालको जनमानस चाहिँ तयार भइसक्यो, तर यो पर्याप्त छैन भन्ने चाहिँ मेरो अनुरोध छ। किनभने हरेक जनताले चाहिँ यसबाट के बन्छ भन्ने कुरा थाहा पायो भने त्यसले आफ्नो भविष्य त्यहाँ खोज्न थाल्छ कि मेरो चाहिँ के हुनसक्छ त यहाँभित्र, कुन पार्टमा मैले काम गरेँ भने मेरो भविष्य उज्जवल हुनसक्छ भनेर उसले खोज्ने अवसर पाउनुपर्छ। जस्तो यही विषयमा मैले हिजो चाहिँ क्यानाडामा हुनुहुन्छ हाम्रो चाहिँ नारायण अधिकारी, उहाँसँग मेरो एकदम निरन्तर संवाद हुन्छ। त्यो नागरिक अनलाइनको घिमिरे नागरिक दैनिकको चाहिँ मैले कथा सुनाएपछि उनले राति नै एउटा यो आर्टिकल तयार गरेर पठाउनु भयो। हामी सबैले चाहिँ त्यो हाम्रो एउटा गाँजाको विषयमा चाहिँ एउटा पेज छ, त्यहाँ हालेपछि सबैले सेयर पनि गऱ्यौँ। उहाँले के भन्नुभयो भने उहाँ खाद्य तथा औषधि विज्ञ, जस्तो हाम्रो अघि सूर्यजीले पनि भन्नुभयो यो पेट्रोकेमिकल, मलाई त यो विषय नभए भने धेरै थाहा छैन, तर संसारका अधिकांश औषधिहरू पहिला यसबाट बन्दो रहेछ। यो चाहिँ स्वास्थ्यको लागि त्यति उपयुक्त नभएकोले अहिले संसारका 50% औषधिहरू हर्बलमा गएको छ, उत्पादन हर्बलबाट भइरहेको छ र यसलाई 100% पुर्याउने विकसित राष्ट्रको चाहिँ पोलिसी छ भनेर चाहिँ उहाँले मलाई जानकारी गराउनु भयो। भनेपछि आयुर्वेदको कति महत्त्व रहेछ त, हाम्रो सम्पत्ति आयुर्वेदलाई पुनर्जागरण गर्ने कि नगर्ने त? अब कर्णालीको जडीबुटी, म त कर्णाली प्रदेशको मान्छे हो, त्यस कारणले पनि म वकालत के गर्न चाहन्छु भने मेरो प्रदेशका जाने मान्छेहरूलाई समृद्ध बनाउने, मेरो प्रदेशलाई समृद्ध बनाउने कुरा जडीबुटी जाने बाहिर पठाएर हुन्छ कि त्यहाँ प्रशोधन गरेर हुन्छ त? त्यो त मेरो चासो र अधिकारको विषय भयो नि त, त्यो गाँजा पनि त्यसभित्रमा पर्छ। त्यस कारण यो खालले डिबेट जानुपर्छ जस्तो मलाई लाग्छ। अब म धेरै कुरा अब यो विज्ञहरूको अगाडि मैले अघि नै भनिसकेँ, स्वर्गको अगाडि इन्द्रको बयान म गर्न चाहन्न, तर नेपालका आम युवा जनसमुदायलाई म के अनुरोध गर्न चाहन्छु भने जुन किसिमले अहिले चाहिँ यो गाँजा खायो भने सारा समाज गजेडी बनाउँछ भन्ने खालको कुरा चाहिँ गर्नुभएको छ। संसारका अनुसन्धानमूलक रिपोर्टहरूलाई हेर्नुपर्छ। अमेरिकामा धेरै खालको, अब राजीव दाई स्वयं ड्रग युजर भएको हुनाले उहाँलाई बढी थाहा छ कि जो कडा खालका चाहिँ ड्रग युज गरेर छिटै मृत्युवरण गर्ने गरेका थिए, उनीहरूलाई चाहिँ गाँजा खान दिँदाखेरि चाहिँ त्यो कम क्षतिजनक भएका हुनाले उनीहरूको जीवन चाहिँ लम्बिएको धेरै खालका संसारभरिका 10,000 भन्दा बढी रिपोर्टहरू चाहिँ छन्। त्यस कारणले गाँजाको विषयमा जुन प्रचार गरिएको छ त्यो होइन। जसरी आज संसारको सबभन्दा खराब चिज चाहिँ स्वास्थ्यको लागि चाहिँ रक्सी हो भन्ने त धेरै खालका रिपोर्टबाट प्रमाणित भइसकेको छ। आज रक्सी खुल्ला भएको कारणले रक्सी खाने एउटा टाइम छ नि त, बेलुका सुत्ने बेला जाने, बेलुका अफिस सिद्धिसकेपछि, व्यापार सिद्धिसकेपछि मान्छेहरूले खान्छन्। त्यसरी गाँजा खुल्ला भयो भने म त एउटा कुरा के भन्न चाहन्छु भने कसैलाई पनि नसा सेवन गर्नुहोस् भनेर जाने भन्ने उद्देश्य छैन, भन्न हुँदैन, भन्न मिल्दैन। तर कसैले रक्सी खान्छ भनेपछि संसारको मेडिकल साइन्सले प्रमाणित गरिसकेको रक्सीभन्दा कम क्षतिजनक चिज चाहिँ गाँजा हो भन्ने प्रमाणित भइसकेपछि मलाई कसैको पनि डर छैन कि रक्सी खानुभन्दा गाँजा खानुहोस् भन्नलाई कसैसँग मैले डराउनु पर्ने अवस्था चाहिँ छैन, मैले त्यो भनेको छु होइन। त्यस कारणले गर्दाखेरि गाँजा चाहिँ सहज रूपले उपलब्ध हुने अवस्था आयो भने जसरी मान्छेले बिहानै रक्सी खाँदैन, कलेज जाने मान्छेले, स्कुल जाने मान्छेले, कार्यालय जाने मान्छेले, व्यापारमा जाने मान्छेले रक्सी जसरी खाँदैन, त्यसै गरी गाँजा पनि खाँदैन। किनभने लट्ठिएर स्कुल त कोही जाँदैन नि, लट्ठिएर व्यापार गर्न जान त मिलेन नि। त्यस कारणले यसको पनि एउटा टाइम हुन्छ। क्षति कम गर्ने, मान्छेलाई क्षति कम गर्ने उपाय भनेको यो हुनसक्छ। यो कोणबाट बहस पनि जानुपर्छ। र औषधिको विषयमा मैले धेरै नभनौँ, मैले यहाँ 11वटा औषधिहरू टिपेर ल्याएको छु जुन गाँजाबाट बन्थे र हाम्रो वैद्यखानाले बनाउँथ्यो। दुईवटा यहाँ 11वटा औषधिको नाम छ, समय धेरै लाग्ला, म भन्न चाहन्न। अहिले संसारमा सबभन्दा चर्चामा रहेको एउटा चाहिँ औषधि भिएग्रा यौनवर्धक। हाम्रो चाहिँ वैद्यखानाको इतिहास, लिखित इतिहास 350 वर्षको रहेछ, त्यो हाम्रो पहिल्यै बन्थ्यो।
त्यो भिएग्राले निरन्तरता पाएको भए, त्यो हाम्रो चाहिँ जुन भोग्य सुन्दरी भन्ने चाहिँ यौनवर्धक औषधि सिंहदरबार वैद्यखानामा बन्थ्यो, त्यसले निरन्तरता पाएको भए म के दाबी गर्न चाहन्छु भने त्यो भिएग्राको जन्म नै हुँदैन थियो। आज लाखौँ डलर हामीले चाहिँ त्यसबाट कमाइरहेको अवस्था हुन्थ्यो। एउटा रातोबरी भन्ने चाहिँ औषधि थियो रहेछ, त्यो बेला 3 ट्रिप खायो भने 3 डोज खाँदाखेरि चाहिँ झाडा पखालाको त्यो औषधि रहेछ, ठ्याक्कै रोकिने। त्यसले निरन्तरता पाएको भए आज विदेशबाट त्यो दोस्रो विश्वयुद्धको बेला संसारभरि जाने त्यो रातोभरि यहाँबाट सप्लाई हुने रहेछ। त्यस्ता 11वटा औषधि छन् जो गाँजाबाट बनेका छन्। हामीले जाने 7 खरबभन्दा बढीको चाहिँ हरेक वर्ष औषधि किनेर खाँदो रहेछौँ। त्यसलाई विस्थापन गर्नेतिर हाम्रो आयुर्वेदलाई अनुसन्धान गरेर अगाडि बढाउन सकियो भने त्यो 7 खरबलाई पैसा जोगाउने र हामीले यहाँबाट उत्पादन गरेको संसारलाई बेच्ने अवस्थामा पुग्न सक्यो भने हामी धनी त्यसरी बन्न सकिन्छ। त्यस कारणले यस्ता यावत विषयहरू छन्। यसको सबै जग, यसको मूल संसार ब्रह्माण्ड भनेको चाहिँ पूर्वीय दर्शन रहेछ। आज संसारमा एउटा आतङ्क फैलिँदाखेरि चाहिँ नमस्कारले जसरी चर्चा लियो, जसरी महत्त्व नमस्कारको देखियो, त्यसै गरी योगको महत्त्व देखिएको छ। हेर्नुहोस् त, योग अन्तर्राष्ट्रिय योग दिवस समेत भइसक्यो। त्यस कारणले यहाँभित्र धेरै महत्त्वपूर्ण कुराहरू छन्, यसको जागरण आवश्यक छ। म सम्पूर्ण युवा साथीहरूलाई यसको महत्त्वको विषयमा बुझ्नका लागि अनुरोध गर्दै, अत्यन्त सम्मानित व्यक्तिहरू, राष्ट्रका पुँजीहरू हुनुहुन्छ, उहाँहरू हाम्रो जाने सानो प्रयासमा आइदिनु भयो, मिडियाका साथीहरू आइदिनु भयो, यहाँहरू सबैप्रति नमन गर्दै, यहाँहरूप्रति आभार प्रकट गर्दै फेरि फेरि पनि म त जाने अब यसपछि चाहिँ म पोखरा, रोल्पा लगायत गाउँ गाउँतिर जाने पक्षमा छु। अब यो सहरबाट मात्रै होइन, गाउँबाट इन्कलाब जिन्दाबाद गर्दै हरेक जनताले जाने यसको पक्षमा बोल्ने गरेर जाने जानुपर्छ। म यसका लागि देशव्यापी रूपमा, अन्तर्राष्ट्रिय रूपमा नेपाली युवा साथीहरूलाई, बुद्धिजीवीहरूलाई अपिल गर्दै यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमलाई अब पत्रकारहरूसँग इन्ट्रेक्सन भनेको थियौँ, अब हामीले गर्न सकेनौँ, यसको लागि क्षमा प्रार्थी हुँदै आफ्नो भनाइलाई यहीँ अन्त गर्छु र यो कार्यक्रम यहीँ समापन भएको निवेदन गर्दछु। धन्यवाद। जय नेपाल। नमस्कार।